दर्शकहरू फेरि पनि स्वागत गर्न चाहन्छु। हामी कञ्चनपुरमा नै छौँ र विभिन्न अपडेट दिइरहेका छौँ यहाँहरू समक्ष। विशेष गरेर निर्मला पन्तका विषयलाई लिएर विभिन्न सरोकारवालाहरूसँग कुराकानी गर्दै र केही थप नयाँ प्रमाणहरू, केही नयाँ बयानहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ दिनभर नै। यसै क्रममा अहिले मसँग हुनुहुन्छ भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र बिष्ट, जसको विषय पनि विवादको विषय बन्दै आएको छ र उहाँले आफ्नो सँगको कुराकानीलाई पनि कार्यक्रममा समावेश गरिदिनको लागि भन्नुभएसँगै यतिखेर मेयर साहब हामीसँग हुनुहुन्छ। मेयर साहब, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब पछिल्लो समय यो प्लेजेन्ट होस् अनप्लेजेन्ट होस्, तपाईँको नाम अथवा तपाईँको परिवारको नाम यो घटनासँग मुछिएर आयो र घटनाले जुन मोड लियो त्यसमा चाहिँ प्रहरीसँग संलग्न, जनप्रतिनिधिसँग संलग्न मानिसहरू भएका कारणले घटनालाई लुकाउन खोजियो। अझ सिधा कुरा गर्ने हो भने तपाईँको भतिजका कारणले तपाईँको भतिजो पनि संलग्न भएको भनेर प्रश्नहरू आयो। तपाईँले पनि सुन्नु नै भएको होला र तपाईँले पनि त्यसमा केही अभिव्यक्ति दिनुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यसबारेमा, यो आरोपमा अथवा यो भनाइप्रति तपाईँको टिप्पणी के छ?
यी प्रश्नहरूको जवाब आउनुपर्दछ, अनुत्तरित रहनु हुँदैन, तर आउनुपर्छ। समाजले यसको उत्तर जान्नुपर्ने उसको अधिकारको कुरा हो। विषय उठिसके पछाडि यसको सत्य तथ्य निष्पक्ष रूपले अनुसन्धान गरेर यसको बाहिर ल्याउनुपर्छ। किनभने अनुसन्धान गर्नका निम्ति नेपाल।